यस्तै थालाछे बचतका विश्वराम डुमरुज्यूलाई पनि ग्रहण गरिनुको लागि अनुरोध गर्न चाहन्छु मायाको चिनो। यस्तै श्री गुरु गणेश साकोसका सत्यराम घ्यामरुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र बेखाल साकोसका अध्यक्ष कृष्ण गोपाल अवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तै यस संस्थाका सल्लाहकार श्री नुचेबहादुर खटाको खोज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध, उहाँ समयबाट गइसक्नु भएको छ। यस्तै संस्थाका सल्लाहकार राजाराम तजोजीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। संस्थाका सल्लाहकार ज्ञान कुमार मगजुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तै निवर्तमान अध्यक्ष एवं सल्लाहकार कृष्णप्रसाद लाखाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा आफ्ना मनका कुरा राख्दै आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष सुनिल मगजुज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषक मित्रलाई। कमल विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं साधारण सभामा पाल्नुभएका आजका हाम्रा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, विशेष अतिथि भनपा 10 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मीप्रसाद हुमिखाज्यू, त्यसै गरी संस्थाका सल्लाहकार सरहरू अनि हाम्रो कार्यक्रमलाई शोभा बढाउनको लागि विभिन्न सहकारीबाट पाल्नुभएका सहकारी मित्रहरू एवं सम्पूर्ण सेयर सदस्यहरूमा सहकारी संस्था अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, 2064 सालमा स्थानीय नकान्चा टोलमा स्थापित यस संस्थाले 16 वर्ष पुरा गरी आज 17औं वसन्तमा प्रवेश गरेको छ र यस क्रममा हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको अवस्थासम्म आइपुगेका छौँ र आज हामीसँग साधारण सदस्य, सेयर सदस्य र बाल बचत गरी लगभग 1500 जना सदस्य भइसकेका छन् र निश्चय पनि स्थापनाकालदेखि नै आर्थिक कारोबार मात्र नगरिकन सदस्यहरूलाई समय समयमा विभिन्न तालिमहरू दिए सिप प्रदान गर्दै आइरहेका छौँ। सदस्यहरूलाई आत्मनिर्भर बनाउनको लागि यसरी सिपहरू प्रदान गर्न अति जरुरी छ र हामी यो सामुदायिक स्तरमा खोलिएको संस्था हो। हामीले यस्तो तालिमहरू विभिन्न समयमा अघि अब सचिवज्यूले पनि आफ्नो प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ। हामीले स्वास्थ्यसँग सम्बन्धित अनि यो आत्मनिर्भर बनाउनको लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेका छौँ र यही हो हाम्रो यो सामुदायिक सहकारी र व्यावसायिक सहकारीमा फरक।
व्यावसायिक सहकारीहरूले के गर्छ भन्दाखेरि केही व्यक्तिहरू मिलेर सदस्यहरूबाट बचत कलेक्सन गर्ने, बचत सङ्कलन गर्ने र नाफा भयो भने उनीहरू आफै बाँड्ने, घाटा भयो भने बन्द गरेर भागेर हिँड्ने अहिलेको अवस्था छ। तर हाम्रो सामुदायिक सहकारीले समुदायप्रति जिम्मेवार भएर काम गर्छ। समुदायमा देखा परेका आर्थिक लगायत विभिन्न समस्याहरूलाई सम्बोधन गर्दै यो हामीले काम गर्ने हुन्छ। सामुदायिक सहकारीहरूले यसरी काम गर्ने हुन्छ। र अहिले प्रश्न एउटा के रहिरहेको छ भन्दाखेरि सहकारीमा किन सदस्य बन्ने त हामी? अहिले सहकारीहरू, कतिपय सहकारीहरू भागेर गएको अवस्था छ, बन्द गरेको अवस्था छ। र अहिले हाम्रो सदस्यहरूले धमाधम आफ्नो बचत निकालेर लगेको अवस्था छ, खाता बन्द गरेको अवस्था छ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी सहकारी, विशेष गरी यो सामुदायिक सहकारीमा सदस्य किन बन्नु जरुरी छ त? जस्तै हामीले यो आर्थिक कारोबार मात्र नगरिकन विभिन्न सिपमूलक समय समयमा विभिन्न सिपमूलक तालिमहरू दिँदै आइरहेका छौँ। र यो वर्ष हामीले नयाँ योजना, नयाँ नीति ल्याएका छौँ। जस्तै गरी यो बिरामी भएमा सकेसम्म यो आर्थिक उपचारको लागि आर्थिक सहयोग गर्ने भनेर हामीले छलफलमा ल्याएका छौँ। र त्यस्तै गरी यो सुत्केरी भयो भने सुत्केरी स्याहार गर्न जाने र मृतक राहत कोषहरू हामीले विगत केही वर्षदेखि प्रदान गर्दै आइरहेका छौँ। यही हो फरक हामी सहकारी, सामुदायिक सहकारी र अरू सहकारीमा अनि ब्याङ्क र फाइनेन्सहरूमा। सहकारीले सदस्यको समस्यालाई बुझ्छ, अघि भने जस्तै समुदायप्रति जिम्मेवार हुन्छ, तर अरू ब्याङ्क यो फाइनेन्सहरू यस्तो हुँदैन। त्यही भएर हामीले यस्तो सुविधाहरू भोग गर्नको लागि, आफ्नो समस्या समाधान गर्नको लागि हामीले सामुदायिक स्तरमा खोलिएको सहकारीमै हामीले सदस्य बन्नुपर्छ र आर्थिक कारोबारहरू गर्नुपर्छ। र मलाई लाग्छ आजको हाम्रो एकदमै जल्दो बल्दो समस्या भनेकै ऋण लिने अनि ब्याज नतिर्ने, होइन? ऋण नलिएसम्म समय समयमा बचत पनि गर्ने, नियमित रूपमा बचत गर्न आउने, जब ऋण लिन्छ अनि सहकारीको बाटो बिर्सने। यस्तो समस्याहरू हाम्रो सहकारीमा मात्र होइन, सबैतिर सबै सहकारीहरूले यस्तो समस्याहरू भोगिरहेको अवस्था छ। र यो वर्ष हाम्रो चाहिँ कार्यक्रमहरू गर्ने भन्दा पनि ऋण उठाउनेमै, ऋणको ब्याज उठाउनेमै हामीले व्यतीत गऱ्यौँ। र अब यो साधारण सभापछि हामीले एउटा एक्सन प्लान बनाउनेछौँ। यो ऋण समयमा ऋण नतिर्ने अनि ब्याज नतिर्नेहरूलाई कसरी ऋण उठाउने भन्ने कुरा हामीले एक्सन प्लान बनाउँदैछौँ र त्यही अनुसार हामी जान्छौँ। सकेसम्म सहकार्य गरेर जान्छौँ र सहकार्य गरेर भएन भने हामीले कानुनी बाटो अपनाएर पनि हामीले यो ऋण उठाउनु पर्ने हुन्छ। किनभने ऋणको ब्याजले गर्दाखेरि नै सहकारीमा सबै कुराहरू सम्भव छ। तालिमहरू अनि यो विभिन्न खाले प्रोग्रामहरू गर्नको लागि हामीलाई त्यो ऋणमा ब्याज उठाउनु जरुरी छ। त्यही भएर ऋणमा ब्याज उठाउनको लागि हामी यो वर्ष एकदमै विशेष एक्सन प्लान बनाएर जाँदैछौँ र यसमा अब सबै सेयर सदस्य महानुभावहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र मलाई लाग्छ यस्तो कार्यमा हाम्रो भक्तपुर नगरपालिका लगायत सम्पूर्ण नगरपालिकाहरूले सहयोग गर्नुभयो भने यस्तो समस्याहरू न्यूनीकरण हुँदै जाने भन्ने कुरा मैले विश्वास गरेका छौँ। र अर्को कुरा यो अब अहिले यो बेरोजगारी समस्या धेरै छ, मानिसहरू यहाँ +2 सकेपछि बाहिर जाने क्रम धेरै छ। त्यसो भएको हुनाले हाम्रो भक्तपुर नगरपालिकाले शिक्षामा क्रान्ति ल्याउनको लागि, शिक्षामा परिवर्तन ल्याउनको लागि खोप कलेजको स्थापना गरेको थियो र यसले गर्दाखेरि अहिले हामी शिक्षामा अव्वल छौँ। भक्तपुर नगरपालिका शिक्षामा अव्वल छ। त्यस्तै गरी स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि खोप अस्पतालको निर्माण भइसकेको छ र यसले हामीले राम्रो सुविधा लिइरहेका छौँ। त्यही हिसाबमा अब यो विदेश जानलाई रोक्नको लागि भक्तपुर नगरपालिकाले अब केही कदम चाल्नु जरुरी छ। जस्तै अब यही स्वदेशमै हामीलाई मलको समस्या छ, स्वदेशमै मल कारखानाहरू खोलिदियो भने चाहिँ केही बेरोजगार युवाहरूले काम पाउनेछ, जागिर पाउनेछ र यसमा हामी सबै सहकारीहरूले पनि सपोर्ट होइन, सपोर्ट, समर्थन अथवा सहयोग गर्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। र अन्तमा आजको कार्यक्रम सफल पार्नको लागि 17औँ कमल विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औँ साधारण सभा सफल गर्नको लागि पाल्नुभएको हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सहकारीबाट पाल्नुभएका मित्रहरू र सेयर सदस्य सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस सभा यही विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय सहकारी।